हाँसहरू के।
उताको के भन्छ हाम्रो
Hello, welcome to my new video. आज चाहिँ यस्तो चिसो बढेको भए पनि मैले नुहाइदिएँ, त्यही भएर एकछिन छतमा घाम तापेर बसेको छु। यहाँ सँगै छवि सर पनि हुनुहुन्छ, स्वामी नारायण। अनि आज चाहिँ छवि सर सन्चो नभएको कारणले, चिसो भएको कारणले गर्दाखेरि उहाँ बिहान कलेज पनि जान सक्नु भएन। टुरमा चाहिँ घुमेर आउनुभयो, 5-7 दिन चिसो पनि भयो होला, त्यो कारणले गर्दाखेरि। र आज चाहिँ रमाइलो कुरो, म साथीहरूसँग भेट्न पनि जान्छु, हजुरहरूलाई पनि लैजान्छु। हाम्रो सानो सानो पिकनिक जस्तो, ड्राई पिकनिक जस्तो कार्यक्रम छ। नास्ता टाइममा म निस्किन्छु, म हजुरहरूलाई पनि लैजान्छु। र छवि सर, अहिले स्वास्थ्य अवस्था कस्तो छ भन्नुहोस् त?
Little little fine but not clear.
Little little fine but not clear रे उहाँको इङ्ग्लिसमा उहाँले आफ्नो स्वास्थ्य अवस्था बताउनु भयो। म चाहिँ बुलबुले पार्कभित्र इन्ट्री पनि गरेँ। यहाँ बाटोमा हिँड्ने ठाउँमा कस्तो राम्रो हाँसहरू के, यो हाँसहरूलाई चाहिँ आफ्नो भिडियोमा नराखी त भएन भनेर यिनीहरूको पनि फोटो खिच्न मन लाग्यो, भिडियो खिच्न मन लाग्यो। मैले हजुरहरूलाई बुलबुले पहिला पनि देखाएको थिएँ, अहिले पनि देखाउँदैछु, हेर्नुहोला। यतापट्टि चाहिँ इन्ट्री गर्ने ठाउँ हो, यहाँ चाहिँ इन्ट्री भइसक्यो। अनि यहाँको एउटा विशेषता भनेको बुलबुल बुलबुल गर्ने पानी छ, त्यसको नामै हो बुलबुले। त्यो त्यस्तो धेरै ठुलो पनि छैन, तर यो सधैँभरि चाहिँ यो पानी जमिन मुनिबाट आइरहने हुँदा यसको महत्त्व विशेष छ। अनि यो बरपिपलको रुख छ नि जुन पर देखिएको, यसको पनि यो कति सय वर्ष अगाडिको होला कि, पुरानो रुख छ। अनि हामी चाहिँ कहिलेकाहीँ बच्चाहरू लिएर पनि यो बुलबुले पार्क आउँछौँ। एकपटक हाम्रो आर्ट वर्कसप पनि भएको थियो यहाँनिर, एकदम राम्रो रमाइलो नजिकै। अनि यो बुलबुले पार्क नजिकै हो हाम्रो घर। अब यहाँ आन्तरिक पर्यटकहरू चाहिँ यसरी फोटो खिच्दै हुनुहुन्छ। यो चौतारी मुनि आएर बस्दा पनि खुब मजा आउँछ। एकपटक चाहिँ म शनि ग्रह फाल्नको लागि भनेर राति 3 बजे जाडोमा नै यहाँ पूजा गर्न आउँथेँ कि यो रुखमा, यो यसको फेदमा यस्तो छ यो यति ठुलो। म हजुरहरूलाई बुलबुल गर्ने पानी पनि देखाएँ है, यस्तो छ। यहाँ चाहिँ सुर्खेतमा पानीको समस्या भएको बेलामा सुर्खेतवासीहरू आउने ठाउँ नै यही हो। देख्दा सानो भए पनि सुर्खेतवासीहरूको समस्या चाहिँ यसले समाधान गर्छ, पानीको अभाव हुने बेलामा, खडेरीको समयमा। यसरी यहाँ पानी बगिरहेको हुन्छ। यो चाहिँ जेन्ट्सहरूले नुहाउने, कपडा धुने ठाउँ हो भने यो ठ्याक्कै उतापट्टि चाहिँ महिलाहरूको लागि व्यवस्था गरिएको छ। अब म आफ्नो साथीहरू खोज्दैछु, कहाँनिर भेटिनुहुन्छ। उहाँहरू अघि नै पुगेर मलाई कुरेर बस्नु भएको छ अरे, म जाँदैछु।
हुनुहुन्छ, कस्तो मिठो मिठो खाना देखिया छ।
सब खाना में जान धऽ देले बुझाइ, पनीर में बेसी जान धऽ देले छी जाय पनीर
जान मतलब
मतलब देखनौटगर लगै छै, बेसी टेस्टी होतै।
ल म्यामहरू, अब हाम्रो सबै खानपिन खाएर पनि सक्यो। अनि अब यो पिकनिक हाम्रो ड्राई पिकनिक है, अनि कस्तो भयो भनेर हामी सोध्छु म।
धेरै राम्रो। नमस्ते,
म्याम हजुरको परिचय दिनुहोस् अनि पिकनिक कस्तो भयो भन्नुहोस् त।
मेरो नाम राबिनी शाह। नमस्ते। अनि आज पिकनिक धेरै रमाइलो भयो,
सबैभन्दा धेरै के मन पर्यो हजुरलाई?
सबै चिज मन पर्यो।
सबै चिज मन पर्यो। ल बबिता म्याम,
नमस्ते म्याम, सबैजनालाई आजको यो पिकनिक सबैलाई धेरै धेरै धन्यवाद। हामीले इन्भाइट गरेको सबजना आउनुभयो, रमाइलो गऱ्यौँ, धेरै रमाइलो गऱ्यौँ।
धेरै रमाइलो गऱ्यौँ है। अब के बाँकी छ?
अब नाच्ने बाँकी छ।
नाच्न बाँकी छ। रोशनी म्याम
नमस्ते म्याम।
ल भन्नुहोस्, पिकनिक कस्तो लाग्यो?
मस्त भयो,
सोचेको जस्तै भयो?
एकदम एकदम रमाइलो।
त्योभन्दा पनि रमाइलो भयो है।
हजुर, खुब रमाइलो भयो।
अब के गर्न बाँकी छ भन्नु त
अब नाच्न बाँकी छ।
म्याम?
नमस्ते म्याम,
राखी म्याम, ल भन्नुहोस् त म्याम, कस्तो लाग्यो पिकनिक?
एकदम धेरै रमाइलो भयो, धेरै राम्रो लाग्यो।
हजुर,
सबभन्दा धन्यवाद रोशनी भाउजूलाई, यति खुसी हामीहरूलाई समय दिनुभयो सबैको पिकनिकको म्यानेज
पिकनिकको म्यानेज गरेर हामीलाई बोलाएर एक ठाउँमा भेट गराउने रश्मि म्यामलाई धन्यवाद।
गरेर सबैलाई धेरै धन्यवाद छ भाउजू।
म्याम, अञ्जली म्याम,
नमस्ते म्याम,
पिकनिक कस्तो लाग्यो भन्नु त?
धेरै रमाइलो भयो म्याम।
धेरै मेहनत गर्नुभयो हजुरहरूले।
हामीले त केही गरेन, तर सबैजनाले गरे अलिअलि। अनि
अब के गर्ने म्याम? अब घर जानुभन्दा अगाडि के गर्ने भन्नु त?
अब नाच्ने एकछिन नाच्ने अनि जाने।
नाच्ने? नाचौँ, उठ्नु।
ल।
हाम्रो पिकनिकको डाइरेक्टर
त्यसो नभन्नु न, मलाई बेइज्जत भइहाल्यो।
रश्मि म्याम जहिले पनि सबैलाई जम्मा गरेर रमाइलो गराउने अनि सबलाई खुवाउने, धेरै धेरै खुवाउने, आफू चाहिँ नखाने।
नमस्ते। त्यसो नभन्नु न, मैले कति खाएर
अनि तपाईँले यो पिकनिकको तयारी गर्नलाई कति के के मेहनत गर्नुभयो, कति समयदेखि गर्नुभयो भन्नु त म्याम?
समय 3 दिनदेखि गऱ्यौँ म, बबिता अनि अञ्जनी म्याम।
हजुर
अब अरूको साना साना बाबुहरू छ, त्यही भएर भ्याउनु भएन।
हजुर
सिन्धु म्यामको अफिस छ, अनि त्यही हो 3 दिनदेखि गरेँ, आज कम्प्लिट भयो।
हजुर
अझ पनि बाँकी छ।
अनि एकदम खुसी लाग्यो सब साथीसँग भेटेर।
हजुर
फेरि फेरि हुन्छ, त्यसमा सहभागी भइदिन सबैलाई अनुरोध गर्दछु।
अनुरोध गर्दछु।
यति भन्दैमा
म्यानेज गर्ने म हामी छँदैछौँ, म छु, हामी छु होइन।
धन्यवाद।
ल धन्यवाद। अब हामी सबैजना नाच्नुपर्छ म्याम है,
हो, ओके ओके।
पल्ट नाचौँ हो, अनि पो पचिन्छ।
तपाईँले धेरै नाच्नुपर्छ। आज दिउँसो नास्ता समयमा साथीहरूसँग भेटेँ, कुराकानी गऱ्यौँ, हामी सबैले मिलेर नाचगान गऱ्यौँ, रमाइलो गऱ्यौँ, खायौँ पनि, एकदम रमाइलो भयो। म्याडमहरूले चाहिँ कस्तो मिठो मिठो आइटमहरू बनाएर ल्याउनु भएको, उहाँहरू चाहिँ त्यो पाककलामा एकदम अगाडि हुनुहुन्छ साथीहरू सबैजना। मलाई चाहिँ लगाउनु पनि भएन, व्यस्त हुनुपर्छ, भ्याउनुहुन्न तपाईँले भनेर यति धेरै माया गर्ने मान्छेहरू, मन बुझिदिने मान्छेहरूको सँग एकछिन समय बिताउँदाखेरि पनि धेरै आनन्द आयो, मजा आयो। उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु आजको मेरो दिन एकदम राम्रो बनाइदिनु भएकोमा। र अब चाहिँ थकाइ पनि लागेको छ र कहिलेकाहीँ मान्छे चाहिँ रिफ्रेस पनि हुनुपर्छ। रिफ्रेसमेन्टले चाहिँ कहिलेकाहीँ मान्छेहरूको त्यो कार्यक्षमतालाई अझ बढाउने काम गर्छ भनिन्छ। अब यति खुसी भइसकेपछि त भोलिदेखि फेरि आफ्नो ड्युटी काम, चाहे त्यो घरको होस् चाहे कार्यालयको होस्, सबैतिर चाहिँ त्यो स्पिड लिन्छ, बढ्छ भन्नेमा म विश्वस्त छु। जुन चाहिँ हाम्रो टाढा टाढाका साथीहरू हुनुहुन्छ उहाँहरूको त्यो ग्रुप युनिटलाई विशेष विशेष धन्यवाद भन्दै आजको भिडियोबाट मैले बाई भन्छु। हस्, गुड नाइट, शुभरात्रि, बाई।